रवि लामिछाने र छविलाल जोशी विरुद्ध पर्साबाट पनि पक्राउ पुर्जी जारी। राष्ट्रपतिको स्वास्थ्य अवस्थाबारे कार्यवाहक प्रधानमन्त्रीले लिए जानकारी। सहारा चितवन सहकारी ठगी प्रकरणमा रविको बयान सकियो। चिनिया भूमिमा ओलीले गरे लोकतन्त्रको व्याख्या। प्रधान सेनापति सिग्देल मंसिर 26 गते भारत जाँदै गृहमन्त्री लेखकले गरे गढीमाईको पूजा। माओवादी पदाधिकारीको बैठक बस्दै पूर्व उपराष्ट्रपति पुनलाई उपाध्यक्ष बनाइँदैछ। विद्यार्थी विदेशिने समस्या डरलाग्दो छ, सभापति देउबा। अस्थायी शिक्षकलाई बिदा, स्थायीलाई पुनः परीक्षा। दक्षिण कोरियामा 6 घण्टा पनि नटिकेको सैनिक शासन। अजिरकोट गाउँपालिकाका विद्यालयमा माओवादी जनयुद्धबारे पाठ्य सामग्री समावेश। र अन्तिम समाचार रहनेछ काबा पुरुष भलिबल क्लब च्याम्पियनसिपको ट्रफी सार्वजनिक। दर्शकबिन नमस्कार, फरक अनलाइन समाचारमा स्वागत छ। म हुँ उछार गरे। तपाईँ यो समाचार कहाँबाट सुन्दै हुनुहुन्छ, कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। अब लागौँ समाचार विस्तारतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसुपाका सभापति रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशी विरुद्ध पर्साबाट पनि पक्राउ पुर्जी जारी भएको छ। लामिछाने र जोशीसहित 14 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको जिल्ला प्रहरी कार्यालय पर्साका डीएसपी किशोर लम्सालले बताएका छन्। सानो पाइला सहकारीको रकम अपचलन गरेको कसुरमा उनीहरू विरुद्ध प्रहरीले अनुसन्धान गरिरहेको छ। जीबी राई समूहले सञ्चालन गरेका 5 सहकारीबाट करोडौं रकम गोर्खा मिडियामा गएको थियो। लामिछाने गोर्खा मिडियाको सञ्चालक तथा प्रबन्ध निर्देशक हुँदा उनले खर्च गरेका थिए। सोही आधारमा उनी अनुसन्धानको दायरामा तानिएका हुन्। राष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्य अवस्थाबारे कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले जानकारी लिएका छन्। बिरामी भएपछि राष्ट्रपति पौडेललाई त्रिवी शिक्षण अस्पतालमा भर्ना गरिएको छ। कार्यवाहक प्रधानमन्त्री सिंह बुधबार अस्पतालमै पुगेर राष्ट्रपतिको स्वास्थ्य अवस्थाबारे जानकारी लिएको उनको सचिवालयले जानकारी दिएको छ। राष्ट्रपति पौडेल प्रोटेस्टको उपचारका लागि बुधबार बिहान त्रिवी शिक्षण अस्पतालमा भर्ना भएका थिए। राष्ट्रपति पौडेलको शल्यक्रिया सम्पन्न भएको र उनको स्वास्थ्य अवस्था सामान्य रहेको अस्पतालका निमित्त कार्यकारी निर्देशक घनश्याम गुरुङले कार्यवाहक प्रधानमन्त्री सिंहलाई जानकारी गराएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसुपाका सभापति रवि लामिछानेको चितवनमा बयान सकिएको छ। सहारा चितवन सहकारीको ठगी प्रकरणमा मंगलबार र बुधबार रविसँग लगभग 15 घण्टा बयान लिएको सरकारी वकिल कार्यालय स्रोतले बताएको छ। मंगलबार करिब 5 घण्टा र बुधबार करिब 10 घण्टा बयान भयो स्रोतले बताएको छ। चितवनका जिल्ला न्यायाधिवक्ता शान्ति प्रसाद लुइटेलको रोहबरमा रविको बयान भएको हो। स्रोतका अनुसार लामिछानेसँग लगभग 75 बढी प्रश्न गरिएको थियो। उनले ती प्रश्नहरूको जवाफ बुधबार बेलुकी 8 बजे सकाएका हुन्। लामिछानेलाई काठमाडौँबाट बयानका लागि बुधबार चितवन लगिएको थियो। सहारा चितवन सहकारी लिमिटेडको रकम हिनामिना गरेको आरोपमा गत मंसिर 5 गते रविसहित 10 जना विरुद्ध पूरक जाहेरी दर्ता भएको थियो। काठमाडौँबाट पक्राउ गरेर कास्की पुर्याएका लामिछानेलाई यसअघि रूपन्देही र काठमाडौँमा लगेर बयान लिएको थियो। यसअघि पूर्व डीआईजी छविलाल जोशी र रामबहादुर खनाललाई पनि चितवन लगेर बयान गराइएको थियो। 5 मंसिरमा 24 जना बचतकर्ताले सहारा सहकारीको रकम अवचलन गरेको भन्दै लामिछाने सहित 10 जना विरुद्ध जाहेरी दिएका थिए। त्यसपछि प्रहरीले दोस्रो चरणको अनुसन्धान सुरु गरेको थियो। दोस्रो चरणको अनुसन्धानमा सहाराका बचतकर्ताले रवि र छविसँगै जीबी ग्रुप अफ कम्पनीका शेयरधनी सिन्धुलीको दुधौली नगरपालिका 2 का विशाल तामाङ, अर्का शेयरधनी नवीन अछामी, रविना रिमाल, अशरफ अली सिद्दिकी, दीपक लामा, भगवती बमजन, कविता तामाङ, रामबहादुर खनाल विरुद्ध पनि उजुरी दिएका थिए। प्रधानमन्त्री केपी शर्मा ओली 4 दिने चीन भ्रमणमा छन्। मंगलबार महत्त्वपूर्ण राजनीतिक भेटघाट र समझदारी गरेका ओली बुधबार चीनको पेकिङ विश्वविद्यालय पुगे। विश्वविद्यालयमा बृहत लोकतन्त्र समृद्ध नेपाल सुखी नेपालीको यात्रा विषयमा मन्तव्य दिँदै उनले लोकतन्त्रको क्षयीकरण र यसका चुनौतीबारे धारणा राखे। प्रधानमन्त्री ओलीले आफ्नो लामो राजनीतिक जीवन स्मरण गर्दै भने, कठिनाई र चुनौतीहरूको सामना गर्दै लोकतन्त्र र जनताको सुखका लागि मेरा प्रयास अझै बलियो बनेको छ। आजको विश्व लोकतन्त्रको क्षयीकरण वा पछाडि फर्कने कुरा गरिरहेको छ। उनले भने, विडम्बना के छ भने धेरै तथाकथित विकसित देशहरूमा जनतालाई नै लोकतन्त्र विरुद्ध खडा गरिएको छ। प्रधानमन्त्री ओलीले यस्तो अवस्थामा केही प्रश्न सोध्नुपर्ने बाध्यता जन्मिएको उल्लेख गर्दै भनेका छन्, लोकतन्त्र वास्तवमा के हो? लोकतन्त्र कहिले सफल हुन्छ? लोकतन्त्र केवल सौन्दर्य प्रसाधन भन्दा माथि उठ्न सकेको छ। लोकतन्त्रको नाममा सबैलाई एउटै मापदण्ड लगाउन सकिन्छ। प्रधानमन्त्रीले लोकतन्त्रलाई बृहत अर्थमा बुझ्नुपर्ने र यसको व्यापकता खोज्नुपर्नेमा जोड दिँदै यसलाई लोकतन्त्रलाई केवल राजनीतिक संरचनाको रूपमा बुझ्न नहुने बताए। लोकतन्त्र केवल राजनीतिक संरचना मात्रै होइन, सामाजिक प्रणाली पनि हो। यसको अर्थ हरेक व्यक्तिको सम्मान, सम्भावना, सुरक्षा र समृद्धिको सुनिश्चितता हो, प्रधानमन्त्री ओलीले भने।
नेपाली सेनाका प्रधान सेनापति महारथी अशोकराज सिग्देल यही मङ्सिर 26 गतेदेखि 29 गतेसम्म भारत भ्रमण गर्ने भएका छन्। भारतका स्थल सेनाध्यक्ष जनरल उपेन्द्र द्विवेदीको औपचारिक निमन्त्रणामा उनी भारत भ्रमणमा जाने कार्यक्रम तय गरिएको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। भ्रमणका क्रममा उनी भारतका राष्ट्रपतिबाट भारतीय सेनाको मानार्थ महारथीको दर्जाबाट सुशोभित हुने जनाइएको छ। सो अवसरमा प्रधान सेनापति सिग्देलले भारतका उच्च पदस्थ पदाधिकारीहरूसँग भेटघाट गर्नुका साथै भारतीय सैनिक प्रतिष्ठानमा तालिमरत अधिकृत क्याडेटहरूको अन्तिम दलेल कवाजमा प्रमुख अतिथिको रूपमा सहभागी हुने पनि निर्देशनालयले जनाएको छ। महागढीमाई नगरपालिकाको बरियापुर स्थित गढीमाई मन्दिरमा गृहमन्त्री रमेश लेखकले बुधबार पूजापाठ गरेका छन्। 5 वर्षे गढीमाई मेलाको सुरक्षा अवस्था बुझ्न पुगेका उनले मेलामा दर्शनार्थीको सुरक्षालाई प्रभावकारी बनाउन निर्देशन पनि दिएका छन्। गृहमन्त्री लेखकलाई मन्दिर परिसरमा मेला समिति र नेपाली कंग्रेसका स्थानीय नेताहरूले विशेष कार्यक्रम गरी स्वागत गरेका थिए। कार्यक्रममा सम्बोधन गर्दै उनले मेलामा ठूलो संख्यामा दर्शनार्थी आउने भएकाले सुरक्षा व्यवस्था कडा बनाउन निर्देशन दिए। उनले सुरक्षाकर्मीको अभाव भए थप व्यवस्था गर्ने प्रतिबद्धता पनि जनाएका थिए। गृहमन्त्रीले मेलामा सीसीटीभी क्यामेरा, सुरक्षा सर्वेलेन्स र अन्य उपकरणको प्रयोग मार्फत निगरानी गर्न सुरक्षा निकायलाई निर्देशन दिएका छन्। मंसिर 23 र 24 गते बलिको साइत रहेको र नेपाल भारतबाट लाखौं दर्शनार्थी आउने भएकाले ती दिनमा सुरक्षा चुनौती बढ्ने सुरक्षा अधिकारीहरूले बताएका छन्। गढीमाई मेलाको अवसरमा बाराका सबै 16वटै स्थानीय तहले मंसिर 21 देखि 24 गतेसम्म 4 दिन सार्वजनिक बिदा दिने निर्णय गरेका छन्। गढीमाई क्षेत्रको पर्यटकीय र सांस्कृतिक प्रवर्धनका लागि गरिएको निर्णय अनुसार अत्यावश्यक सेवा बाहेक सबै संघ संस्था बन्द रहनेछन्। यसअघि मंसिर 2 गते स्थानीय तहका प्रमुख, उपप्रमुख र प्रमुख प्रशासकीय अधिकृतहरूको बैठकले मेला व्यवस्थित गर्न आवश्यक निर्णयहरू गरेको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी पदाधिकारी बैठक आह्वान गरेका छन्। उनले बिहिबार बिहान 8:30 बजे खुमलटारमा बस्ने गरी बैठक आह्वान गरेका हुन्। बैठकका एजेन्डाहरूमा मंसिर 16मा सम्पन्न उपनिर्वाचनमा पुस 2 को केन्द्रीय समिति बैठक, बैठकका एजेन्डाहरूमा मंसिर 16मा सम्पन्न उपनिर्वाचन, पुस 2 को केन्द्रीय समिति बैठक, अखिल क्रान्तिकारीको थाती अधिवेशन लगायतका विषयमा रहेको जानकारी प्राप्त भएको छ। त्यसो त बैठकले पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनलाई पार्टी उपाध्यक्ष बनाउने चर्चा सुरु भएको छ। उनी गत कार्तिक 26 गते खुमलटारमै बसेको स्थायी समिति बैठकमा सहभागी पनि भएका थिए। उक्त बैठकमा बोलाउँदा अध्यक्ष दाहालले उपाध्यक्षको आश्वासन दिएका थिए। त्यसपछि बैठकमा उपस्थित पुनले आफू पार्टीकै मान्छे भएको उल्लेख गर्दै एक पदाधिकारीले भने उहाँले म पार्टीको मान्छे हुँ कि होइन भन्नुभयो। उहाँले पार्टीले जे जिम्मेवारी दिए पनि म तयार छु भन्नुभयो। बुधबार मात्रै काठमाडौँको एक कार्यक्रममा सहभागी भएका पुनले आफू पुनः रातो मान्छे भएर उभिन तयार रहेको बताए। सक्रिय राजनीतिमा फर्किने चर्चाका बीच उनले दिएको यो अभिव्यक्तिलाई अर्थपूर्ण रूपमा हेरिएको छ। त्यसो भए के बिहिबारको बैठकले पुनलाई उपाध्यक्ष बनाउँदैछ? यसबारे जिज्ञासा राख्दा एक पदाधिकारीले भने पदाधिकारीले उपाध्यक्ष बनाउने अधिकार त राख्छ, थप कुरा बिहिबार नै थाहा होला, उहाँले चाहना राख्नु भएको छ। माओवादी नेताहरूले पुनले चाहना व्यक्त गरिरहेको बताएका छन्। पार्टी उपमहासचिव मातृका यादवले भने उहाँको चाहना हो, पार्टीले त्यसमा यही जिम्मेवारी दिने भन्नेबारे टुङ्गो लगाइसकेको छैन, टुङ्गो लगाउला। यसपछि पार्टी सचिव गणेश शाहलाई पुनलाई भोलि नै उपाध्यक्ष बनाउने हो भनेर जिज्ञासा राखिएको थियो। सचिव शाहको जवाफ थियो, भोलि नै बनाउँछ कि बनाउँदैन थाहा छैन, तर उहाँले पार्टीमा फर्किने कुरा गर्नुभएको छ। अर्का सचिव दिननाथ शर्मा पनि त्यही भन्छन्। कार्तिक 26 गतेको बैठकमा उहाँको उपस्थिति रहेको थियो। त्यसबेला उहाँले चाहना व्यक्त गर्नुभएको थियो। अब बिहिबारको बैठकले के गर्छ थाहा छैन, बिहिबार नै थाहा होला, तर बिहिबारको एजेन्डा अरू नै छ, त्यो होइन। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले संघीय शिक्षा ऐन छिटो ल्याउन पहल गर्ने बताएका छन्। बुधबार पार्टी केन्द्रीय कार्यालय सानेपामा पार्टीको शिक्षा विभागले आयोजना गरेको शिक्षा नीति बहसबारे बोल्दै उनले यस्तो बताएका हुन्। सभापति देउवाले पछिल्लो समय मुलुकमा संघीय शिक्षा ऐन, उच्च शिक्षा ऐन र प्राविधिक शिक्षा सम्बन्धीको ऐन ल्याउने विषयले निकै चर्चा पाएको उल्लेख गरे। उनले यी तीनवटै विधेयकहरू छिटो ल्याउन कंग्रेसले पहल गर्ने बताए। उनले पछिल्लो समय कक्षा 12 उत्तीर्ण हुने विद्यार्थी विदेशी नै समस्या डरलाग्दो रूपमा देखिएको पनि बताएका छन्। उनले मुलुकमा सञ्चालित क्याम्पसहरू विद्यार्थीको अभावमा बन्द हुने अवस्थामा पुगेको बताए। नेपाललाई नै विदेशी विद्यार्थीका लागि गन्तव्य मुलुक बनाउनु पर्नेमा नेपाली विद्यार्थी नै विदेश पलायन हुनु दुःखद भएको उनले बताएका छन्। सभापति देउवाले युवालाई स्वदेशमै रहने वातावरण बनाउन शिक्षालाई रोजगारसित जोड्न आवश्यक रहेको बताए। यसका लागि विद्यालय तहदेखि नै विश्वविद्यालय तहसम्मका पाठ्यक्रम समयअनुसार परिवर्तन र परिमार्जन गर्न आवश्यक भएको उनको भनाइ छ। उनले भने मुलुकमा सञ्चालित क्याम्पसहरू विद्यार्थीको अभावमा बन्द हुने अवस्थामा पुगेको कुरा पनि आइरहेको छ।
छ। यी र यस्तै समस्याहरूको समाधानको ठोस उपाय खोज्नका लागि यस्ता बहस र कार्यक्रमलाई निरन्तरता दिनु आजको आवश्यकता हो। नेपाललाई नै विदेशी विद्यार्थीका लागि गन्तव्य मुलुक बनाउनु पर्नेछ। सभापति देउवाले अबको 40-50 वर्षको अनुमान गरेर मुलुकले अवलम्बन गर्नुपर्ने शिक्षा नीति निर्माण गर्नुपर्ने बताए। उनले शिक्षामा रूपान्तरण, शिक्षामा बजेट वृद्धि गर्न जरुरी रहेको समेत बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बुधबार विद्यालय शिक्षा विधेयकमाथि छलफल थियो। समिति सभापति अमरबहादुर थापाका अनुसार विधेयकमाथि संशोधन राख्ने सांसदहरूको छलफल सकिएको छ। सांसदहरूले यो विधेयकमा 152 समूहमा 1758वटा संशोधन प्रस्ताव गरेका थिए। उनीहरूसँग समितिले छलफल सकाएको छ। साथै शिक्षक महासंघ, गाउँपालिका महासंघ, नगरपालिका महासंघ, शिक्षाविद र विभिन्न शैक्षिक संघ संस्थाका प्रतिनिधिहरू जस्ता सरकारवाला पक्षहरूसँग पनि समितिले विधेयक केन्द्रित छलफल गरिसकेको छ। समिति सभापति थापाका अनुसार अब विधेयकमाथि दफावार छलफल हुनेछ। संविधानसँग जोडिएको सरकारवालाले निरन्तर चासो राखेको र राजनीतिक दल बीचमा समेत छलफल हुन आवश्यक रहेकाले आगामी रणनीति तय गर्नका लागि बुधबार छलफल राखिएको हो। बैठकमा सांसदहरूले छलफलको मोडालिटी भन्दा धेरै विषयवस्तुमै धारणा राखे। नेपालको शिक्षा नीति दिगो बनाउनु पर्ने, युग अनुसार विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने जनशक्ति उत्पादन गर्नुपर्ने, राष्ट्रपति भक्तिभाव राख्ने र नैतिकवान नागरिक उत्पादन गर्ने शिक्षा सुनिश्चित गर्ने कानून बनाउनु पर्ने धारणा राखे। यसका लागि कस्तो नीति अवलम्बन गर्ने भन्नेमा सांसदहरूका आफ्ना तर्क थिए। कसैले संविधानले स्थानीय सरकार मातहत विद्यालय तहसम्मको शिक्षा राखेकाले त्यस अनुसार कानून बनाएर स्थानीय सरकारलाई नै जिम्मेवारी दिनुपर्ने मत राखे। कतिपयले भने स्थानीय सरकारले जिम्मेवारी वहन गर्न नसक्ने तर्क गर्दै प्रदेश मातहत राख्नुपर्ने प्रस्ताव गरे। केहीले स्थानीय सरकार कुनै राजनैतिक दलबाट निर्वाचित हुने र दलीय आस्थाका आधारमा स्थानीय सरकार प्रमुखले शिक्षकहरूमाथि व्यवहार गर्ने भएकाले संघीय सरकारको उपस्थिति विद्यालय तहसम्मको शिक्षासम्मै रहनुपर्ने तर्क गरे। विद्यालय शिक्षा विधेयक संसदमा आउनु अघि नै सांसदहरूले यस्तै मत राख्दै आएका छन् भने समाजमा पनि यसरी नै बहस हुँदै आएको छ। संसदमा दर्ता भएपछि शिक्षकहरूले काठमाडौँ केन्द्रित आन्दोलन नै गरेका थिए। त्यतिबेला सरकारले संसदमा दर्ता भएको विधेयकमा उनीहरूका माग सम्बोधन गर्ने गरी भूमिका खेल्ने भनेर सहमति गरेको थियो। बरु बुधबार समितिको बैठकमा सभापति थापाले शैक्षिक गुणस्तर उकास्ने आइडिया भन्दै अस्थायी शिक्षकलाई विदा गर्ने र स्थायी शिक्षकलाई पुनः परीक्षा लिने नीति ल्याउनुपर्ने प्रस्ताव गरे। दक्षिण कोरियाली राष्ट्रपति युन सक एलले डिसेम्बर 3 तारिक रातको 10:25 जाँदा टिभीमा विशेष प्रत्यक्ष प्रसारण मार्फत सोही दिनको राति 11 बजेदेखि दक्षिण कोरियाभर सैनिक शासन लागू हुने गरी घोषणा गरे। यो समाचारले कोरियाली नागरिक मात्रै होइन, संसारलाई नै आश्रयमा पार्यो। राष्ट्रपति कार्यालयका धेरै वरिष्ठ कर्मचारीहरूले त्यस्तो तयारीको बारेमा अनभिज्ञ रहेको प्रतिक्रिया दिएका थिए। कोरियाको यस्तो कानून 44 वर्ष अगाडि अन्तिम पटक लागू गरिएको थियो। मध्यरातमा कोरियाली नागरिकहरू सडकमा उत्रिए। राष्ट्रपतिको घोषणासँगै न्युयोर्क स्टक एक्सचेन्जमा कोरियाली कम्पनीहरूको सेयर निरन्तर ओह्रालो लाग्यो। कोरियाली मुद्राको मूल्य घट्न सुरु भयो। संसद भवनमा हतियार सहितका सेनाहरू प्रवेश गरे। कोरियाली नागरिकहरूले पनि त्रसित रहेको प्रतिक्रिया दिए। कोरियाका प्रमुख टिभीहरूले पनि यो सैनिक कानून के हो र यस पश्चात के हुन्छ भन्ने बारे विज्ञहरू मार्फत नागरिकहरूलाई सूचित गरिरहँदा आफूहरू पनि अलमलमा रहेको स्वीकार गरिरहेका छन्, किनकि यस्तो अवस्था आउँछ भन्ने कसैले सोचेका पनि थिएनन्। प्रमुख मिडियाका पत्रकारहरूले राष्ट्रपति कार्यालयका उच्च कर्मचारीहरूलाई राष्ट्रपतिको सम्बोधन भन्दा केही समय अगाडिसम्म सम्पर्क गर्दा पनि त्यस्तो केही छैन भन्ने उत्तर मात्रै दिएका थिए। कोरियाको प्रमुख समाचार टिभीका समाचार प्रस्तोताले प्रत्यक्ष प्रसारणमा तत्कालीन अवस्थालाई यसरी चित्रित गर्दै भनेका थिए, यस्तो घटना चलचित्रमा मात्रै हुन्छ होला भनेको, तर अहिले म आफैले प्रत्यक्ष प्रसारण मार्फत यहाँहरूलाई समाचारको रूपमा प्रस्तुत गरिरहेको छु। दक्षिण कोरियाको संविधानको धारा 77 को उपधारा 1 मा राष्ट्रपतिले युद्ध वा सो सरहको राष्ट्रिय आपतकालीन अवस्थामा सैनिक शक्तिको प्रयोगको आवश्यक भएमा वा नागरिकको रक्षाका लागि कानूनमा तोकिए बमोजिमको सैनिक कानून लागू गर्न सकिने व्यवस्था रहेको छ। उपधारा 3 मा पक्राउ विधि, मिडिया, प्रकाशन, आन्दोलन आदिको बारेमा विशेष व्यवस्था गर्न सक्ने प्रावधान रहेको छ। उपधारा 4 मा त्यस्तो घोषणालाई तत्काल सदनलाई जानकारी गराउनुपर्ने व्यवस्था छ। उपधारा 5 मा सदनमा रहेका संसदमध्ये बहुमत सदस्यले त्यस्तो घोषणालाई खारेजी गर्ने पक्षमा मतदान गरेमा राष्ट्रपतिले खारेज भएको घोषणा गर्नुपर्ने व्यवस्था रहेको छ। मध्यरातको 6 घण्टामा यी सबै उपधाराहरू प्रयोग भए। गोर्खाको अजिरकोट गाउँपालिकाले आधारभूत तहको पाठ्य पुस्तकमा माओवादी जनयुद्ध सम्बन्धी सामग्री समावेश गरेको छ। 2052 सालदेखि नेकपा माओवादीले सुरु गरेको सशस्त्र विद्रोहबारे पाठ्यपुस्तकमा समावेश गर्नुपर्ने बहस भइरहँदा अजिरकोट गाउँपालिकाले जनयुद्ध सम्बन्धी सामग्री आधारभूत तहको पाठ्य पुस्तकमा समावेश गरेको हो। स्थानीय सरकार सञ्चालन मापदण्ड अन्तर्गत नै रहेर स्थानीय पाठ्यक्रम बनाइएको अजिरकोट गाउँपालिकाको अध्यक्ष दीपक देवकोटाले जिकिर गरे। उनले कक्षा 5 को अजिरकोट सेरोफेरो पाठ्यपुस्तकको सामाजिक चेतना शीर्षकमा माओवादी जनयुद्ध सम्बन्धी सामग्री राखिएको बताए। स्थानीय सरकार सञ्चालन ऐन अन्तर्गत रहेर नै पाठ्यपुस्तक तयार गरिएको हो। कक्षा 5 को पाठ्यपुस्तक अजिरकोट सेरोफेरोमा सामाजिक चेतना शीर्षकमा गणतन्त्र स्थापनामा निर्णायक भूमिका खेलेको माओवादी जनयुद्धबारे अहिलेका पुस्तालाई जानकारी गराउन राखिएको हो। पाठ्यपुस्तक छापेर आइसक्यो, अध्यक्ष देवकोटाले भने। स्थानीय पाठ्यक्रम भनेको कला, संस्कृति, वेशभूषा, रहनसहनबारे ज्ञान दिलाउने कुरा भएकाले पछिल्लो सन्दर्भमा परिवर्तनको बारेमा 2007 सालको क्रान्ति, 46 सालको जनआन्दोलन, 2062-63 सालको जनआन्दोलनको साथसाथै गणतन्त्र स्थापना गर्न निर्णायक भूमिका खेलेको जनयुद्धमा अहिलेका पुस्तालाई अवगत गराउनु स्थानीय पालिकाको कर्तव्य भएको उनले बताए। 2007, 2046, 2062-63 को जनआन्दोलनबारे छलफल हुने तर नेपालमा गणतन्त्र प्राप्तिका लागि निर्णायक भूमिका खेलेको माओवादी जनयुद्धबारे आम नयाँ पुस्तालाई थाहा नहुने भइसकेपछि चेतना दिने उद्देश्य रूपमा हाम्रो चेतना शीर्षकमा यी कुरा समेटिएको छ। पाठ्यपुस्तकमा समावेश गर्नुको औचित्यबारे पुष्टि गर्दै देवकोटाले भने, पाठ्य सामग्रीबाट इतिहासमा जे हो त्यसलाई सत्य तथ्य दिन खोजिएको अध्यक्ष देवकोटाको दावी छ। संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएपछि कक्षा 1 देखि 10 सम्मको अध्ययन अध्यापन गराउने जिम्मा स्थानीय तहलाई दिएको छ। आजका लागि अन्तिम समाचार छ। काबा पुरुष भलिबल क्लब च्याम्पियनसिपको ट्रफी सार्वजनिक गरिएको छ। बुधबार एक कार्यक्रम गरी राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टंकलाल घिसिङको उपस्थितिमा ट्रफी सार्वजनिक गरिएको हो। काबा पुरुष भलिबल क्लब च्याम्पियनसिप यही मङ्सिर 23 गतेदेखि त्रिपुरेश्वर स्थित राखेपको कवड हलमा सुरु हुँदैछ। प्रतियोगितामा 2 नेपाली र 3 विदेशी गरी 5 टिम सहभागी हुनेछन्। नेपालबाट एनबिए लिग विजेता हेल्प नेपाल स्पोर्ट्स क्लब र उपविजेता गण्डकी प्रदेशले सहभागिता जनाउनेछन्। त्यसैगरी इरानबाट चादौर, माले क्लब, भारतबाट कालीकट हिरोज र मालदिप्सबाट एसडीसी क्लबले सहभागी हुने र राष्ट्रिय खेलकुद परिसरबाट 25 लाख अनुदान प्राप्त गर्ने नेपाल भलिबल संघका महासचिव रोशन श्रेष्ठले जानकारी दिए। काबा पुरुष क्लब भलिबल पहिलो पटक हुन लागेको हो। नेपालमा यस वर्ष आयोजना हुन लागेको यो दोस्रो काबा प्रतियोगिता हो। यसअघि काबा वुमेन्स नेसन्स लिग आयोजना भएको थियो।
हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा कुनै विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै पनि विषयमा समाचार दिन छुटाएका छौँ हामीले भने तपाईँ हामीलाई तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठूलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र कमेन्ट अवश्य गर्नुहोला अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब अल नोटिफिकेसन अन पनि गर्नुहोला। हामी पल पलको न्युज अपडेटका साथ फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।